अब म त मेरो पहिलो खुड्किलो यो सिरियल बनाइरहेको मान्छे, एउटा सानो क्यानभासमा काम गरिरहेको मान्छे, अब ठुलो पर्दाको लागि अब म कति डरा होला भन्ने कुरा त म राति हरेकचोटि घन्टा घन्टामा बिउजिरहेको हुन्छु। बिहान उठ्दाखेरि के कारणले हो मलाई एकदम ढुकढुक भइरहेको हुन्छ।
टाइपको होइन, के भएको होला यो मान्छे निदाएको हो कि जस्तो पनि लाग्ने के, त्यस्तो यस्तो इजी सजिलो त्यो माहौल भयो कि त्यो टिम छोडेर हिँड्दा सकिँदाखेरि पनि नसकिए हुन्छ।
होइन, म धेरै तनाव यस्तो छ, मैले खानै नपाएको चाहिँ होइन, तर सुरु सुरुको फेजमा चिया खान बेलामा अनि जस्तो मलाई के चाहिँ हुन्थ्यो भने त्यो कसैले राम्रो होटलमा गएर केही खाए गम गम मोमोहरू खाइरहेछ भने चाहिँ मलाई चाहिँ ला यसरी खान पाएँ भन्ने चाहिँ लाग्थ्यो नि होइन। अनि मैले फेरि ढाँटेको होइन, रियल हो। अनि एकजना मेरो क्लासमेट कुमार भट्ट अनि राजन लामिछाने, उनीहरू चाहिँ हामी नजिक नजिकै बस्थ्यौँ। मेरो एकजना विकल भन्ने साथी छ वहीँ, हामी नजिकै बस्थ्यौँ। अनि म चाहिँ के आइडिया लाउँथेँ भने जब खाजा खाने बेला भयो नि, म कुमारको रुममा जान्थेँ, विकलको रुममा जान्थेँ, राजनकोमा जान्थेँ। अनि एकजना चिजकुमार श्रेष्ठ भन्ने मेरो ठुल्बाको छोराको चाहिँ नयाँ बजारमा चाहिँ दुनोट पसल थियो। अनि भतिज म हाम्रो दाइ चाहिँ ट्याक्क खाजा खाने टाइम भएपछि उसको छोरी थियो, अहिले त ठुली भइसक्यो नि होइन, छोरी हेरिदिन जान्थ्यौँ। त्यसपछि दाइले ए ल दुनोट सुनोट खाएर जा भन्नुहुन्थ्यो। हामी त्यसरी पनि प्लान गर्थ्यौँ। धेरै छन् यस्ता चिजहरू।
आजको चाहिँ के हो भने खास गोबर गणेशको ट्रेलर हामी सबैले हेरेका छौँ होइन। ट्रेलरले चाहिँ ट्रेन्डिङ 1को स्थान पाएको छ, भ्युज कमेन्ट पनि राम्रो पाएको छ। त्यो चाहिँ कसरी सम्भव भयो, कति दुःख गर्नुभयो बनाउनलाई अथवा मेहनत कति रह्यो भन्ने विषयमा विशेष कुराकानी गर्नलाई यो जमघट गरिएको हो। अनि तपाईँलाई यो जमघटमा चाहिँ फेरि मैले बोलायो, मिडियाको बोलाएन भन्ने अन्यथा नलिनु होला। मिडियाको काम मिडियाले गरिरहनु भएको छ। यो चाहिँ मेरो यो नितान्त गोबर गणेश बल्छीजीलाई सहयोगको लागि भनेर मैले यो चिज म्यानेज गरिदिएको हो। मेरो भूमिका त्यत्रो धेरै अरू केही पनि छैन।
Thank you, thank you so much.
अब उहाँहरूले ट्रेलरको बारेमा र अहिले पनि पाइरहेको प्रतिक्रिया आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि तपाईँहरूले ट्रेलरसँग सम्बन्धित र फिल्मसँग सम्बन्धित क्वेसन एन्सर सोध्न सक्नुहुन्छ। धन्यवाद। बल्छीजी आफ्नो कुरा राख्नु।
Thank you.
सर्वप्रथम त सबैजना मिडियाको साथीहरूलाई यसरी बिहान नै आइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई अचानक फोन आयो ओम सरको, त्यहाँ एउटा सानो जमघट छ, तपाईँहरू गइदिनु पऱ्यो भन्नुभयो र हामी चाहिँ यही सिलसिलामा हाम्रै प्रचार प्रसारको कार्यक्रमको लागि हिँडिरहेको थियौँ। त्यस कारणले हुन्छ ल हामी त कहाँ भन्नुहुन्छ गइहाल्छौँ नि भनेर हामी यहाँ आइपुग्यौँ र यति धेरै साथीहरू आउनुभएको छ। Thank you so much. अस्ति ट्रेलर रिलिजमा पनि सबैजना पत्रकार साथीहरूले आएर सहयोग गर्नुभयो र मलाई लाग्छ ट्रेलरलाई एकदमै सकारात्मक प्रतिक्रिया आएको छ देश विदेशबाट सबैजनाले। हामी अब अझै काममा लागिरहेछौँ, अरू कुरा त अहिले बोल्नुभन्दा पनि पछि सिनेमा हेरेपछि नै देखिन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जहाँ जहाँबाट माया गरिदिनु भएको छ सबै हाम्रा प्रिय दर्शकहरूप्रति अत्यन्तै कृतज्ञ छौँ।
नमस्कार। हाम्रो लागि यति दुःख गरेर आइदिनु भयो, हजुरहरूको साथ सपोर्टले नै होला हाम्रो ट्रेनिङमा परेको पनि। हजुरहरूले विभिन्न कुना कुनामा रहनुभएका आमा बुवाको कानसम्म पुऱ्याइदिनु भयो त उहाँहरूले हेर्नुभयो होला। यो माया यो साथ हामीलाई अझ चाहिएको छ। अझै हाम्रो फिल्म माघ 1 गते रिलिज हुँदैछ। यहाँहरूको साथ सपोर्ट सधैँ रहिरहनेछ र प्रतिक्रिया हेर्दाखेरि खुसी लाग्यो। काम गरेको अब मेहनत गरेको राम्रो पाउँदाखेरि हामीलाई अझै हौसला बढेको छ होइन, राम्रो होला भन्ने एउटा खुसी लागेको छ। यस्तै साथ सहयोग पाइरहौँ, यति भन्न चाहेँ।
सन्तोषजी पनि केही कुरा आफ्नो राख्नु, कस्तो रह्यो अनुभव यो टिमसँग काम गर्दै गर्दा, तपाईँ कमेडी फिल्ममा जोडिँदै गर्दा?
हजुर, अब फर्स्ट त अब हाम्रो दाइ मरिचमान श्रेष्ठ, यहाँनिर बल्छी धुर्वे दाइ होइन। कस्तो भने अब मैले पहिला नि भनेको थिएँ एक ठाउँमा, म मेरी बासे भनेको त अब हुन्छ नि हामी सानो हुँदाखेरि आउँथ्यो होइन, त्यहाँनिर अब दाइ अब बल्छी दाइ त्यहाँदेखि देखेको हो नि त, बुढो होइन, म बुढो भएँ होइन, अनि त्यहाँदेखि देखेको होइन, यत्रो अब हल्का रमाइलो जुठेदेखि लिएर हिट हिट सिरियलहरू दाइको छ होइन।
अनि म बुढो भएँ।
अनि दाइले पहिलोचोटि फिल्म बनाउने हिम्मत गर्दा आँट गर्दा होइन, मलाई सोच्नु भनेको चाहिँ त्यो चाहिँ धेरै ठुलो हुन्छ नि दाइ। अब के
होइन होइन होइन, तिमीले दामी नै गरेको थियौ। मैले होस्टेल हेरिरहेको थिएँ, होस्टेल हेर्दै जाँदाखेरि सन्तोषले कस्तो राम्रो एक्टिङ गरेको, दिल धड्किने गला चड्किने बवाल थियो क्या।
हजुर,
अनि मैले पदमलाई तिमीलाई हेर्दै जाँदाखेरि केटाहरूले दामी हुनसक्छ भनेको नि मैले फोन हानेँ। उनीहरूले पनि मेरो फोन एकदम सहर्ष रूपमा दाइ हुन्छ नि भनेर काम गरिदिनु भयो र सेटमा पनि एकदमै सहयोग भयो। Thank you so much.
सन्तोष राम्रो कलाकार, दामी दामी दामी।
Thank you तपाईँलाई पनि।
बल्छीजीलाई प्रश्न मैले सुरु गरेँ। अहिले धेरैजनाले चाहिँ भन्नुहुन्छ कि बल्छीजी सिरियलमा सफल हुनुहुन्थ्यो, पहिला दुई तिनवटा फाटोफुट्टो फिल्म गर्नु पनि भयो, लिड रोल बाहेक 9 औला 4 पनि हुनुहुन्थ्यो, पालोमा पनि खेल्नु भएको थियो होइन।
कतै कतै खेल्ने मैले, हो।
गोबर गणेशमा चाहिँ डाइरेक्टर पनि आफै बन्नु भएको छ, गायक पनि बन्नु भएको छ, लिड रोल पनि गर्नुभएको छ, सिरियल पनि तपाईँको कन्टिन्यू आएकै छ होइन। त्यो हुँदा यो गोबर गणेशमा एक्स्ट्रा चिज के को लागि हलमा जाने त दर्शकहरू पैसा तिरेर भन्ने कुरा धेरैतिरबाट उठेको कुरा चाहिँ मैले तपाईँलाई सोधेँ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छे त त्यही नै हो होइन। हामीले जतिसुकै लुगा फेरे पनि म मरिचमान नै हो नि त। त्यस कारणले गर्दा हजुरले भन्नुभएको जस्तो सिरियलहरू नै आइरहेछ, हलमा के को लागि जाने भन्दाखेरि हलमा चाहिँ हामीलाई अहिलेसम्म एउटा सानो पर्दाबाट आएको मान्छे ठुलो हलसम्म र त्यहाँ एउटा कथा छ, कथालाई हामीले सुन्दर तरिकाले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। कथा हेर्न जाने हो जस्तो लाग्छ मलाई र मलाई लाग्छ माया गरिदिनुहुन्छ, आउनुहुन्छ होला।
अब फिल्म बनाइराख्दाखेरि चाहिँ धेरैजनाको प्रश्न पनि के रह्यो भने एउटा सिरियल बनाउने मान्छेले फिल्म बनाइरहेको छ होइन, सिरियल जस्तै पो हुने हो कि के कुरा अपेक्षा गर्न सक्छ भनेर धेरैजनाले प्रश्न गरिराख्नु भएको छ। यो चाहिँ अडियन्सको क्वेसन हो है, ट्रेलरमा हेरिराख्दाखेरि चाहिँ।
ठिक छ, होइन यस्तो हो, अडियन्सले त जे भन्नु पनि पाउनुहुन्छ र किनभने अडियन्सले नै हामीलाई बनाएको भएको कारणले गर्दाखेरि उहाँहरूले जे पनि भन्न पाउनुहुन्छ, राम्रो बनाउला नराम्रो बनाउला, तर यति हो कि हामीले प्रस्तुत गर्न लागेको कथालाई हामीले सकेसम्म राम्रो हिसाबले न्याय गर्ने कोसिस गरेका छौँ।
हजुर,
अब त्यो त अब सिनेमा हेरेपछि नै भन्नुहुन्छ, अहिलेसम्म भन्ने अवस्था केही पनि छैन।
त्यही त ट्रेलर रिलिज भएको भोलिपल्ट नै ट्रेन्डिङमा पर्न सफल भएको यो ट्रेलर पनि रहेको छ। यो एउटा नेपाली मुभी इन्डस्ट्रीको लागि उपलब्धि पनि हो। भनेपछि बल्छी दाईलाई चाहिँ अलिकति अडियन्सले धेरै नै अपेक्षा गर्नु भएको छ भने चाहिँ डर कतिको लाग्छ दाई, कतिको जिम्मेवारी भार गरिरहनु भएको जस्तो लाग्छ?
एकदम अब म त मेरो पहिलो खुड्किलो यो सिरियल बनाइरहेको मान्छे, एउटा सानो क्यानभासमा काम गरिरहेको मान्छे अब ठुलो पर्दाको लागि अब म कति डरा होला भन्ने कुरा त म राति हरेकचोटि घन्टा घन्टामा बिउजिरहेको हुन्छु। बिहान उठ्दाखेरि के कारणले हो मलाई एकदम ढुकढुक भइरहेको हुन्छ, म एकदम एकदम नर्भस छु। मलाई त्यो कति मान्छेहरूले भेट्दा पनि त किन न्याउरो भइरहेको भने म एकदम उ गर्ने कोसिस त गरिरहेको छु, तर मेन्टल्ली म एकदमै स्ट्रेसमै छु, मलाई एकदमै डर छ, एकदम डर लागिरहेको छ। तर पनि अर्को कुरा के छ भने मलाई प्रिय दर्शकहरूले पक्कै पनि माया गरिदिनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई। मैले त्यही नै एउटा आग्रह गरेँ।
त्यही त अस्ति अलिकति ट्रेलरमा पनि, ट्रेलर रिलिजको क्रममा नै अलिकति कुराकानी त आएको थियो होइन, अलिकति लगानीको पनि कुरा हुन्छ, अलिकति बिग बजेटमा बन्छ फिल्म भनेपछि होइन, हजुरलाई चाहिँ प्रड्युसरहरूले कसरी पत्याउनु भयो, कसरी चाहिँ तपाईँमाथि विश्वास गर्नुभयो जस्तो लाग्छ त?
होइन यस्तो छ, अब यो लगानी यताउता जुटाइयो नि त, रिक्वेस्ट गरियो साथीभाइलाई होइन, त्यसरी हो। अब यसलाई पत्याउनु त अब त्यही सिरिजहरू देखेर पत्याउनु भयो होला नि,
हजुर, कतिमा बन्यो दाइ? धेरैजनाको प्रश्न पनि रहेको छ, गोबर गणेश बनाउन कति लाग्यो एस्टिमेट रूपमा
त्यस्तो धेरै ठुलो पनि होइन। अब यो बन्दैछ, खर्च हुँदैछ, त्यस कारणले मैले ठ्याक्कै बजेट भन्न सकिनँ अहिले,
एकैचोटि
है?
किनभने खर्च भइरहेछ नि त, खर्च भइरहेछ।
यो पछिल्लो समयको फिल्म चलिरहेको हेरिराख्दा, सिनारी हेरिराख्दा चाहिँ कतिको डर लागेको छ, फिल्म कतिको चल्ला नचल्ला, रातभरि निन्द्रा लाग्ने नलाग्ने कतिको चाहिँ?
एकदम एकदम मलाई त यति धेरै स्ट्रेस छ कि त्यो राति राति म कहिले पनि नबिउजिने मान्छे अहिले सिनेमा लाग्दाखेरि चाहिँ मलाई एकदम ढुकढुक हुने, ला के हुन्छ होला भन्ने एकदम भइरहेछ। कुरै नगर्नु, त्यो त डरको त यति धेरै प्रकाश छ।
हजुर, सीता दिदीलाई नि मेरो प्रश्न होइन, हजुरले धेरै मुभीहरू गरिसक्नु भएको छ, धेरै मुभीको पार्ट पनि भइसक्नु भएको छ, गोबर गणेश गरिराख्दाखेरि चाहिँ कस्तो रह्यो दिदी हजुरको अनुभव चाहिँ होइन, र दाइलाई चाहिँ के सुझाव सजेसन उहाँमा के पाउनुभयो तपाईँले?
सर्वप्रथम त मलाई यो क्यारेक्टर गर्न सक्छ भनेर एउटा जिम्मा दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद, उहाँदेखि कृतज्ञता व्यक्त गर्छु। जस्तो मलाई चाहिँ सुरुदेखि नै उहाँहरूसँग भेटिराखेको, मेरी बासेदेखि नै भएको कारणले गर्दा एउटा फ्यामिली जस्तो लागिरहेको थियो, फ्यामिली नै जस्तो लागिरहेको छ। अहिले पनि त्यस्तै लाग्छ। त्यो काहीँ देख्दा उ गर्दा फोन उठेन भने पनि कहाँ पुग्यो होला, कस्तो प्रेसर होला भने जस्तो त्यो सँगसँगै हामी त्यहाँ नउत्रे पनि भित्र चाहिँ मनमा चाहिँ एकदम त्यो भइरहेको छ। अनि मलाई यस्तो भयो कि खास हामीले चाहिँ रिहर्सल पनि गरेनौँ, रिडिङ पनि गरेनौँ, तर पनि त्यो सिन गएर सिन गर्दाखेरि पनि त्यो कता कता कनेक्ट भइयो कि एकैचोटि काहीँ गाह्रो भएन। त्यो कनेक्ट हुन आमा छोरा होइन जस्तो गरेर त्यो मलाई मेरो छोरा होइन जस्तो एउटा त्यो भित्र मनले पनि भन्न पऱ्यो नि त एक्टिङ गर्न त एकैचोटि सहजमा स्वीकारियो कि सकियो कि एकदमै सहज। त्यहाँको जति तनाव प्रेसर भए पनि उहाँले एकदम इजिली लिने कि त्यो हामीलाई चाहिँ प्रेसर हुन्छ हुँदै गर्छ, टाइपको होइन, के भएको होला यो मान्छे निदाएको हो कि जस्तो नि लाग्ने के, त्यस्तो यस्तो इजी सजिलो त्यो माहौल भयो कि त्यो टिम छोडेर हिँड्दा सकिँदाखेरि पनि नसकिए हुन्थ्यो जस्तो एकदमै रमाइलो, सबैजनालाई एकदम खुसी लाग्यो।
होइन, म धेरै तनाव। Thank you हजुर।
सरी, अझ मैले अघि एउटा कुरा छुटाएँ, जस्तो हाम्रो ट्रेलर यहाँ ट्रेनिङसम्म पुग्नको लागि धेरै हजारौँ हातहरू छन् होइन, जस्तो विपिन सरले कति मेहनत गरेर भनौँ त्यो एडिट गरेर काटेर त्यसपछि नपुगेकोहरू पनि अझ फेरि रिसुट गरौँ भनेर आफै खटिएर गर्नुभएको छ। उहाँलाई नि धेरै धेरै धन्यवाद, उहाँलाई नि धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
त्यो त बल्छी दाइ अब आमा साइडमै हुनुहुन्छ, हजुरको रिलको आमा हुनुहुन्छ होइन, कतिको त फिल आउँदो रहेछ त्यो सुटिङ गरिराख्दा र सुटिङ सके पछाडि चाहिँ?
यस्तो थियो, मैले अहिले भाउजूले भन्नुभएको जस्तै म त अब मलाई त केदार दाईले नै जन्माएको मान्छे हो नि त। त्यो कारणले गर्दा म भाउजूहरूसँग चाहिँ एकदमै 15-16 वर्ष अगाडिदेखि चिनजान थियो। म घरमा जाने, सुत्ने, बस्ने, खाने भएको भएर म एकदम नजिक थिएँ नि त। अनि सिनमा पनि मैले सोच्दाखेरि भाउजूलाई चाहिँ आमा बनायो भने काले काले काली काली होइन, आमा छोरा एउटै खाले पनि देखिन्छ। अनि मेरो गुरुआमा भनेर चाहिँ मैले चाहिँ भाउजूलाई यस्तो यस्तो गर्नु पऱ्यो भने उहाँहरूले हुन्छ भन्नुभयो। त्यसपछि म दाइकोमै गएँ, बसेँ। अनि जब हामी सिन खिच्ने बेला हुन्थ्यो त्यहाँनिर चाहिँ मलाई यस्तो हुन्थ्यो कि त्यो म एकपल्ट यस्तो हेर्थेँ भाउजूलाई, त्यसपछि म त्यो सिनको बेलामा बहुत कनेक्ट भएँ। म मेरो जन्म दिने आमासँगै छु, किनभने मलाई कर्म दिने आमा नै हुनुभयो नि त मेरो जस्तो गुरुबाको श्रीमती भएपछि। त्यो कारणले गर्दाखेरि मलाई केही गाह्रो भएन। मलाई ठ्याक्क भाउजूसँग सेटमा हुँदाखेरि मेरो आमासँग छु भन्ने भयो। मैले त्यो भएर एकदमै सहज भयो काम गर्न जस्तो लाग्छ मलाई।
एकदमै नि एकदमै।
हजुर, त्यो त अब अघि हजुरले भन्नुभयो केदारजी हजुरको बुवा हुनुभयो होइन, कर्म दिने बुवा हुनुहुन्छ होइन, सँगसँगै हजुरलाई दोहोऱ्याउनु पनि भयो र सँगसँगै यो रूपमा चाहिँ राजु दाइले पनि बिर्सिनु हुँदैन। राजु दाइ चाहिँ किन हुन्न दाइ यति बेला, राजु मास्टर चाहिँ?
होइन, दाई अहिले सकस प्रोग्राम बनाइरहनु भएको छ, दाई उता व्यस्त हुनुहुन्छ। यसपछिको सिनेमामा दाजुभाइ हुन सक्छौँ नि, त्यसमा त केही समस्या छैन।
त्यही त उहाँबाट पनि होइन हामीले सँगै भइदिए भए हुन्थ्यो, प्रमोसनमा सँगै हिँड्दा भए हुन्थ्यो भन्ने पनि छ। साथ सपोर्ट कतिको पाइरहनु भएको छ उहाँबाट?
होइन, दाईले उता सकस आइरहेछ, त्यहाँ मेरो जो ट्रेलरहरू हालिदिइराख्नु भएको छ, मेरो पोस्टर आउँछ, दाईले सेयर गरिराखिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि दाईले चाहिँ मलाई अब फिल्डमै यसरी उत्रेर गर्न नसक्नु भए पनि आफ्नो तर्फबाट, आफ्नो सोसल साइटबाट सबै गरिरहनु भएको छ। दाईप्रति अत्यन्तै कृतज्ञ छु म।
सन्तोषजी, गोबर गणेश भनेपछि के याद आउँछ तपाईँलाई यति बेला?
हजुर, गोबर गणेश भन्ने बित्तिकै दाइको याद आउँछ होइन। अब गोबर गणेश भन्ने बित्तिकै हुन्छ नि एउटा अब विद्यार्थी हुन्छ नि, अब
नभन्ने मान्छे।
हामी सबैजना विद्यार्थी हौँ। अब त्यस्तै एउटा विद्यार्थीको कथा होइन, त्यसमा साथीभाइ सबैजना, अब आमासँगको माया प्रेम अनि उतार चढाव होइन, स्ट्रगलहरू, एउटा मान्छेले आफ्नो लाइफमा भोग्ने दुःख पीडाहरू अब ट्रेलरमै पनि देखिसक्नु भएको छ होइन। राम्रो भइरहेछ, रेस्पोन्स एकदम राम्रो भइरहेछ। त्यो राति सुतेर बिहान उठ्दाखेरि एउटा नयाँ नयाँ ऊ भइरहेछ क्या, हुन्छ नि, सरप्राइज भइरहेछ। कहिले अब ट्रेन्डिङ 2मा आयो, 1मा आयो, हुँदा हुँदै कतिवटा देशहरूमा पनि ट्रेन्डिङमा आएछ। यो त हाम्रो लागि त धेरै ठुलो सफलता हो।
हो,
त्यहाँमाथि अझ दाइको लागि झन् पहिलो सिनेमाकै ट्रेलर यसरी होइन विश्वव्यापी रूपमै ट्रेलर पर्दा दाइ अलिकति तनाव चाहिँ कम भएको जस्तो अलिकति अनुहारमा पनि देखिरहेछ होइन।
त्यस्तो नि होइन, मलाई झन् डर लागिरहेछ, झन् डर लागिरहेछ। म त मैले यो ट्रेन्डिङ त मैले त्यो याद पनि गरेको थिइनँ र कुनै दिन हामीले त्यो विषयवस्तु उठाउँदा नि उठाइएन कि ट्रेन्डिङमा जाला यस्तो थियो।
अँ साँच्चै तपाईँलाई थाहा छैन हुन्छ, मैले स्क्रिनसट गरेर फोन गरेर भनेपछि पो दाइ।
अनि मलाई थाहा थिएन। अनि मैले सन्तोषले फोन गरेँ मलाई, दाइ ल बधाई छ भने, के भएर भने, अनि हाम्रो ट्रेन्डिङमा परेको छ नि, ट्रेन्डिङ त हटिसक्यो त भाइ पनि भने मैले, होइन त्यो मुभिजको ट्रेन्डिङ हुन्छ के के भन्नु, हेराइ नभन्दै हो रहेछ।
अँ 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 अँ
अनि म हिजो राति हेर्दाखेरि चाहिँ कतारमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, अनि अस्ट्रेलियामा, जापानमा, साउथ कोरियामा, अनि दुबईमा, अनि अर्को कहाँ थियो, 7वटा कि 8वटा देशको त्यो युट्युबको ट्रेन्डिङमा त्यो लिस्टमा रहेछ।
अस्ट्रेलिया।
मलाई अत्यन्तै खुसी लाग्यो। र नेपालमा त यत्तिकै पनि माया गर्नुभएको छ, विदेशमा पनि यति धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि म सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। मैले यति नै भने।
दाइ यो गोबर गणेशको भनौँ न स्क्रिप्ट होइन, गोबर गणेशको सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
होइन, म सिरिज बनाउँदै गर्दा पनि पहिलेदेखि नै ठुलो सिनेमा नै काम गर्नुपर्छ भन्ने थियो।
र गोबर गणेश चाहिँ मलाई चाहिँ म हरेक फिल्महरू चलेपछि एकपल्ट हलमा पुग्छु, अनि हलमा पुग्दाखेरि यस्तै ठुलो स्क्रिनमा आउनु पाए हुन्थ्यो, काम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि त्यो भएर मैले चाहिँ अब एउटा कथा लेख्छु भनेर चाहिँ मैले सुरु गरेको हो। र कति धेरै गोबर गणेशहरू हुन्छन् नि स्कुलमा होइन, टिचरको गाली खाने, बुवा आमाको गाली खाने, अनि सबैजनाप्रति समर्पित पनि हो यो गोबर गणेश चाहिँ, नपढ्ने मान्छेहरूप्रति।
हजुर, रियल लाइफबाट इन्सपायर त भएन नि कसैको ट्रु इभेन्टबाट कि?
यो यस्तो छ, धेरै मान्छेको रियल लाइफमा मिल्छ होला, घरमा एकदम गाली खाने हुन्छ नि, तँलाई गोबर गणेश काम छैन लम्फू भन्नेहरू एकदम गाली खाने मान्छेहरू हुन्छ नि, त्यहाँबाट पनि हो है कति चाहिँ।
जस्तै स्ट्रगलहरू देखाइराख्दाखेरि चाहिँ त्यस्तो स्ट्रगल जिन्दगीमा कहिले भोग्नु पर्यो मरिचमानजीले?
मेरो चाहिँ स्ट्रगल चाहिँ एकदम धेरै छ। फेरि सिनेमामा देखिन्छ केही, त्योभन्दा अझै पराकाष्ठ छ। म चाहिँ गोर्खाबाट आएपछि मेरो भतिजकोमा बसेको, त्यसपछि मैले एकजना कुशल थापा भन्ने दाई हुनुहुन्छ, मेरो प्रिय दाई, कुशल दाईकोमा आजभन्दा 16 वर्ष 17 वर्ष अगाडि एक वर्ष जति म के अरे टोयलेट नै सफा गर्थेँ म होइन, मेरो मै हो होइन। अनि त्यहाँबाट कति ठाउँमा जाहिर खान जान्थेँ म, आज नभनेको कुरा म चाहिँ पैसा नभएर त्यो सोह्रखुट्टेमा एउटा ग्रिल पसल थियो, म त्यहाँ गएर जाहिर खान्छु भनेर म एक घन्टा जति त्यहाँ गएर बसेँ बसेँ बसेँ। एकजना नेवार दाई हुनुहुन्थ्यो, अनि के गर्न आँट्यो तिमी भने, म पनि जाहिर खान पाए हुन्थ्यो भने मैले, अनि के आउँछ भने आउँदैन भने, उसो भने त हुँदैन भाइ यहाँ यस्तो हुन्छ भनेर पठाइदिएँ। म यस्तो चाहिँ मेरो एकदम लाइफमा एकदम धेरै कुराहरू छ, मैले स्ट्रगल गरेको कुराहरू चाहिँ। अब मैले कोसिस गरेको छु एउटा गाउँबाट आएर काठमाडौँमा सुरु सुरुको फेजमा के के हुन्छ भन्ने कुराहरू मैले देखाउने कोसिस गरेको छु। यो एउटा गाउँदेखिको काठमाडौँसम्मको यात्रा हो एउटा मान्छेको, एउटा भर्खर आएको मान्छेको, मलाई लाग्छ त्यसरी नै बुझिदिनुहुन्छ होला।
हजुर, त्यही त ट्रेलरको त्यो पुल मुनि खाना खाएको सिन छ नि, जुन चाहिँ एउटा फालिरहेको खाना, त्यो सिन हेर्दा चाहिँ धेरैजना भावुक पनि हुनुभयो होइन। तपाईँको स्ट्रगल फेजमा चाहिँ कहीँ कतै खाना नपाएर सुतेको ओरेको त्यस्तो केही छ भोगाइ?
यस्तो छ, मैले खानै नपाए चाहिँ होइन, तर सुरु सुरुको फेजमा चिया खान बेलामा अनि जस्तो मलाई के चाहिँ हुन्थ्यो भने त्यो कसैले राम्रो होटलमा गएर केही खाए गम गम मोमोहरू खाइरहेछ भने चाहिँ मलाई चाहिँ ला यसरी खान पाएँ भन्ने चाहिँ लाग्थ्यो नि होइन। अनि मैले फेरि ढाँटेको होइन, रियल हो। अनि एकजना मेरो क्लासमेट कुमार भट्ट अनि राजन लामिछाने, उनीहरू चाहिँ हामी नजिक नजिकै बस्थ्यौँ। मेरो एकजना विकल भन्ने साथी छ वहीँ, हामी नजिकै बस्थ्यौँ। अनि म चाहिँ के आइडिया लाउँथेँ भने जब खाजा खाने बेला भयो नि, म कुमारको रुममा जान्थेँ, विकलको रुममा जान्थेँ, राजनकोमा जान्थेँ। अनि एकजना चिजकुमार श्रेष्ठ भन्ने मेरो ठुल्बाको छोराको चाहिँ नयाँ बजारमा चाहिँ दुनोट पसल थियो। अनि भतिज म हाम्रो दाइ चाहिँ ट्याक्क खाजा खाने टाइम भएपछि उसको छोरी थियो, अहिले त ठुली भइसकिन् होइन, छोरी हेरिदिन जान्थ्यौँ। त्यसपछि दाइले ए ल दुनोट सुनोट खाएर जा भन्नुहुन्थ्यो। हामी त्यसरी पनि प्लान गर्थ्यौँ। धेरै छन् यस्ता चिजहरू।
धेरै भोगाइ छ। दिदी, तपाईँलाई चाहिँ गोबर गणेशको के कुरा अविस्मरणीय लाग्छ? यति बेला सम्झिनु पर्यो भने चाहिँ के कुरा चाहिँ सम्झिनुहुन्छ बिहाइन्ड the क्यामेरावाला?
म चाहिँ यो सोह्रखुट्टेमा एउटा सुट भएको थियो, त्यो हाम्रो चाहिँ टेलरमा परेको छैन, त्यो एउटा सुट थियो, अब त्यो पछि फिल्ममा थाहा हुन्छ। त्यो एकदम कहिल्यै पनि बिर्सिन्न होला। उहाँ भन्नु उहाँ रुनु भएको थियो पुरै राल सिँगान यस्तो भित्रदेखि रुनुभयो कि उहाँलाई कन्ट्रोल गर्नै गाह्रो भयो कि कति बेरसम्म।
के भएको थियो दिदी? अलिकति उत्सुकता जगाइदिनु न, के भएको थियो?
त्यो सिन, त्यो फेस मलाई जतिखेर नि आउँछ कि एकदमै, त्यो चाहिँ कहिल्यै बिर्सिन्न होला जस्तो लाग्छ।
हाँसिराख्ने मान्छे रुँदाखेरि कस्तो देखिनु हुँदो रहेछ त दाइ रियलमै?
तिजको व्रतको दिन थियो, अनि म आएँ, म चाहिँ एक सिन मात्रै छ भाउजू आउनु भनिसकेको थियो, म आएँ। त्यो सिन गरेर गएपछि म त्यो दिन दिनभरि खुसी हुन सकेन, त्यो बेलुकासम्म त्यत्तिकै भयो, त्यो एकदम गाह्रो भयो कि
पशुपतिमा पनि त्यस्तै भयो। पशुपति मैले चाहिँ देखेको पशुपतिमा हो।
मलाई गाह्रो चाहिँ त्यहाँ भयो।
अब कस्तो अब उहाँलाई सम्हाल्ने नै सम्हाल्नु पर्ने थियो, अब रियलमै सम्हाल्न गाह्रो भयो क्या।
पशुपतिमा नि हो।
अब त्यो क्यारेक्टरमा अटो पाइलट भएर गइसकेपछि रियलमै दाइ चाहिँ धेरै टाइम सुटिङै रोक्यो नि एकछिन।
मलाई त्यहाँ चाहिँ एकदम गाह्रो भएको थियो। पशुपतिमा चाहिँ मलाई अर्को आधा घन्टा जति त्यो एउटा त्यो सिनबाट बाहिर आउनै सकिनँ म, यस्तो गाह्रो भयो कि मलाई त्यो,
पशुपतिमा चाहिँ धेरै गाह्रो भयो क्या।
त्यस्तो भयो।
मलाई सन्तोषहरूले समातिरहेको थियो जस्तो लाग्छ, मलाई एकदमै गाह्रो भएको थियो त्यहाँ चाहिँ।
एकदमै यस्तो रुनु भयो कि उहाँ रोको अब रोकिएस् भनेर माथिबाट इन्द्रदेवले पानी नै झारिदिनु भयो, थाहा छ?
है म होइन यस्तो हो, एउटा त्यो मलाई चाहिँ कस्तो लाग्छ भने त्यो सिनमा पसेपछि चाहिँ सकेसम्म राम्रो त्यो सिनले के खोजे हो त्यो चिजमै पुग्न खोज्छु।
दाइ रोक्दैन कहाँ, अब रोकिनु चाहिँ फेरि अब भकानिँदै।
अनि त्यो बेला म कस्तो धेरै भावुक भएछु कि म त्यो बाहिर आउनै सकिनँ। सन्तोष भाइ, पदम, हाम्रो वर्षाजीहरूले समातिरहनु भएको रहेछ पछि मलाई त्यहाँ गाह्रो भएको थियो एकदम।
दाइ अब 1 गते आउन पनि लागिसक्यो, माघ 1 गतेदेखि मुभी हाम्रो रिलिज हुँदैछ होइन। फिल्म बनाउनु भन्दा चलाउनु गाह्रो छ क्या अहिले यति बेला चाहिँ होइन। के छ दाइ प्लानिङहरू चाहिँ के कस्तो कुराहरू चाहिँ अगाडि बढ्दैछ, के कस्तो साथ पाइराख्नुहुन्छ
होइन, मैले यसरी नै मिडियाको साथीहरूले यति धेरै सपोर्ट गर्नुभएको छ र मेरो अग्रज दाइ दिदीहरूले सबैजनाले सपोर्ट गर्नुभएको छ। त्यस्तै गरी मलाई अब हलसम्म त हाम्रो प्रिय दर्शकहरूले चाहिँ नै पक्कै पनि साथ दिनुहुनेछ भनेर म चोक चोकमा, बाटो बाटोमा, सबै ठाउँमा म आफै यसरी हामी यसरी टिम मिलेर हिँडिरहेछौँ। एकपल्ट आइदिनुहोस्, हामीले फेरि पनि रिक्वेस्ट गऱ्यौँ, आएर के कस्तो छ प्रतिक्रिया दिनु होला, त्यही भन्न चाह्यौँ। अब
त्यो त दाइ अहिले
जस्तो मरिचमान दाई होइन, यो 5-7 मिटर नजिकै बाघ देख्दाखेरि बढी आत्तिनु भयो कि अब 1 गते फिल्म आउँदैछ है भन्दाखेरि चाहिँ बढी आत्तिनु भयो?
यो बाघको प्रसङ्ग आयो। म चाहिँ आजभन्दा 1.5 महिना अगाडि चाहिँ बाघ भेटेर लडेको थिएँ कि, अनि सबै चोटहरू लगायो खुट्टाहरूमा होइन।
हात
त्यो छेड र यो उस्तै उस्तै भएको छ अहिले त्यो बाघ।
दाइको बाघको चाहिँ अलिकति थोरै स्टोरी जोडिदिनु न।
हामी सुन्न पाएको छैन दाइ।
ए यस्तो थियो, मैले खास मिडियामा कहीँ पनि भनेको थिइनँ, तपाईँले त्यो सोधेर यो भन्नुभयो। यो चाहिँ के थियो भने म जुठेको सुटिङमा लमजुङ गएको थिएँ, अनि रातिखेरि म चाहिँ यता भोटेवटा आउँदै थिएँ नि, पाउँदी भन्ने ठाउँमा एउटा स्कुटरमा आइरहेको थिएँ राति, सरर गइरहेको थिएँ, ठ्याक्क अगाडि पुग्यो, झ्याप्पै बाघ भेटेँ मैले, त्यहाँ बसिरहेको रहेछ नजिकै। त्यसपछि म एकदम चिच्याएर आ गरेँ, अनि त्यो बाघ पनि त्यो लाइटको कारणले मलाई जजमेन्ट गर्न नै सकेन, कतिजना थियो, म कराएँ, अनि बाघ म आँखा यसो हेर्दा बाघ गयो। त्यसपछि म यस्तो आत्तिएँ कि मैले त्यो स्कुटर दबाउँदाखेरि अगाडि गएर यस्तो खोल्सामा परेँ कि म बडाङ बुडुङ, त्यो स्कुटर पनि बडाङ बुडुङ भयो। म चाहिँ लगभग 1.5 महिना जति चाहिँ मैले जुत्ता पनि लाउन मिलेको थिएन, त्यसरी लडेँ। अनि अहिले त मलाई साथीहरूले टिममा सबैजनाले उडाउँछन्, तँलाई बाघले त खाँदैन रहेछ भनेर उडाउँछन्। अब त्योभन्दा पनि डर छ अहिले, अहिले झन् ढुकढुक भइरह त्यस्तो छ अहिले।
त्यो त अब यो पछिल्लो समय यो फिल्म चलाउने सिनारी हेर्दा चाहिँ दाइ अघि पनि मैले सोध्न थप्न खोजेको थिएँ होइन, धेरैजनाले टिकट पनि किन्नुपर्छ भन्ने हल्ला छ मार्केटमा होइन।
ए हजुर,
तपाईँले चाहिँ कति किन्ने विचार गर्नु भएको छ, बरु त्यतिकै नै चलाउने विचार छ कि के छ?
म मेरो चाहिँ पहिलोचोटि हो यो सिनेमा, त्यो कारणले गर्दाखेरि अब भित्री कुराहरू अझै कति कुरा जान्नु छ होइन। र मैले त्यो टिकट किन्नुपर्छ अरे भन्ने, किन्छ अरे भन्ने कहाँ कहाँ सुनेको त हो, तर मलाई लाग्छ मेरो प्रिय दर्शकहरू एकपल्ट आइदिनुहुन्छ।
हामी अन्तिम अन्तिमतिर छौँ, साथीहरूको केही प्रश्न छ सक्छौँ? दिदीको सुरुमा के भन्न चाहनुहुन्छ अन्तिममा गोबर गणेशको बारेमा?
मलाई भन्नुभयो
हजुर
के भन्ने खै, अब दुःख गरेका छौँ, काम गरियो, टिममा एकदम रमाइलो भयो। रमाइलोसँग जस्तो टिममा काम गर्दा काहीँ कतै कतैको कालो मुख अँध्यारो मुख हुन्थ्यो, देखिन्थ्यो, तर यो टिममा चाहिँ देखिएन कि एकदमै एकदमै रमाइलो इन्भाइरोमेन्ट भयो, सुटिङ गरियो। अब
यस्तो होला क्या भाउजू, कालो मुख चाहिँ गोरो हुनेको हुने, हामी आफै कालो, त्यो भएर अनि त्यस्तो भयो होला।
त्यही भएर नि हुनसक्छ। अब हामीले सकेको दुःख गरेका छौँ, काम गरेका छौँ। अब हामीले इक्जाम दिइसकेका छौँ, रिजल्ट दिने त प्रिय दर्शक महानुभावहरूकै काम हो। अब कस्तो हुन्छ, के भयो, सकेको गरेका छौँ, माया गरिदिनु होला भन्न चाहन्छु।
सन्तोषले के भन्न चाहनुहुन्छ?
म पनि के भन्न चाहन्छु भने हाम्रो सिनेमा गोबर गणेश एकदमै धेरै दुःख मेहनत हाम्रो टिमको रहेको छ र एकदमै आशा लाग्छ राम्रो सिनेमा बनेको छ होइन। अब एकदम 100% इफोर्ट छ सबै टिमको, ट्रेलर पनि एकदम माया गरिदिनु भएको छ। अब यसरी नै माघ 1 गते पनि चलचित्र हाम्रो आउँदैछ हलमा होइन। सबैजनाले एकचोटि चाहिँ हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, आफ्नो साथीभाइ घर परिवारहरूलाई पनि राम्रो लागेमा भनिदिनु होला, हेर्न गइदिनु होला भन्न चाहन्छु। र हामीलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट होइन। अब सबैजना अब चलचित्रको लागि नयाँ नै हो हामी, दाइ डिरेक्सनमा नयाँ प्लस फिल्ममा पनि दाइको नयाँ नै हो, म पनि नयाँ नै हो। अब सबैजना हामी नयाँ पनि छौँ र काम चाहिँ नयाँ भए पनि अलिकति हुन्छ नि अब राम्रो गर्ने कोसिस गरेका छौँ होइन। माया गरिदिनु होला, पहिला पनि यसरी नै माया गरिदिनु भएको थियो मलाई पनि, र यो चलचित्र गोबर गणेशलाई पनि एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु मैले।
बल्छी दाइ, अब जाँदा जाँदा एउटा प्रश्न फेरि थप्न चाहेँ मैले होइन। अब हजुरको सिरियलहरू कस्तै हिट थियो, हल्का रमाइलो र जुठे।
हजुर
अब मुभीमा बिजी भएपछि सिरियल त काहीँ कतै बन्द त हुँदैन नि, स्टपहरू के
हुँदैन, यो चाहिँ म फेरि पनि भन्न चाहेँ। मैले पहिलेदेखि के भनेको थिएँ भने सिनेमा राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ होइन, व्यापार गर्ला नगर्ला त्यो भोलिको कुरा छ, दर्शकलाई मन पर्ला नपर्ला, तर सिरियल चाहिँ जुनसुकै हालतमा पनि रोकिने छैन। र मैले अहिले सिरियल रोक्नु भनेको चाहिँ म गोर्खाबाट आएपछि काठमाडौँमा घर बनाएपछि म घर बिर्सिनु जस्तै हो, किनभने त्यो मेरो बेस हो क्या। हल्का रमाइलो जुठे मेरी बासे भन्छ मेरो चाहिँ जन्मथलो हो। त्यस कारणले गर्दा म कुनै पनि कहीँ पनि पुगे पनि जे काम गरे पनि मेरो सिरिजहरू रोकिने छैन।
साथ दिइरहनु भएको छ। म जहिले पनि त्यही भुइँ मान्छे भएर हजुरहरूमाझ प्रस्तुत हुन चाहन्छु।